सम्झिनु हो परदेशको ठाउँमा, ए धन्यवाद छ फर्किनु है जन्मिएको गाउँमा। घरमा परल ए घरमा परल बारीमा भन्छु। हेर मेरो अवस्था,
हिलो हिलै हिलो छ होइन त?
हेर्नु न, चप्पल लाएर। Thank you so much.
हिलो हिलो
हामी काम गरेर अल्छी गर्छौँ, बरु किनेर खान सहिलो मान्छौँ होइन। खेतबारीहरू बाँझो राखेका छौँ, खेतबारी बाँझो नराख्नु होला, अन्न लाउनु होला, अन्न रोप्नु होला। बरु किनेर खानुभन्दा यसरी लाएर खाएको धेरै राम्रो।
क्याम्पस आउने म तिमी भर हो, पढाइमा त कसको ध्यान छ र हो। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। आज त रोपाइँ गर्न आउने। यता दिदीबहिनीहरूले आँखा लाउने धेरै यही हाम्रो शम्भु राई फाँटको धेरै आदरणीय चाहिँ पारी हेर्नुहोस् कति धेरै आउनु भएको छ, धेरै राम्रो छ। ल लैमा धेरै गरियो काम।
15 शुभकामना छ होइन। बरु खेत रोप्न जस्तो लागेर
होइन, हजुरले खेत रोप्दा रोप्दै मलाई चाहिँ के लाग्यो भने विशेष गरी खेत सँगसँगै असार 1 गाउनुभयो र हजुर कहाँ आइहाल्यो म।
अलि ढङ्ग छैन मलाई, फेरि गाउँदा बिग्रने गाली खाइन्छ होइन।
थोरै थोरै जति
तर आजको असार गीत चाहिँ हाम्रो अध्यक्षले गाउनुहुन्छ, अग्रदाले गाउँछ, अग्रदाले पछि पाला मेरो पाला गाउँला बरु।
कति कति खुसी हुनुहुन्छ
म त खुसी, हामी कोदाली खनेर हलो जोतेर होइन, बिउ बोकेर बिउ काटेर हुर्केको मान्छे, अब त मलाई घरै गएको लागिरहेको छ मलाई।
हाम्रो गाउँघरतिर त,
म अहिले
गाउँघरतिर त सबै बाँझो छ होइन, तर काठमाडौँमा चाहिँ यति लोप भइसक्यो तपाईँको अलिकति जग्गा पाए पनि हामीले धान रोप्नुपर्छ भनेर हामी लागिरहेका छौँ।
त्यही त हाम्रो कृषि प्रधान देश हो हाम्रो। हाम्रो खेतीपाती गर्नुपर्छ, यो हाम्रो संस्कार संस्कृतिभित्र पनि पर्छ यो। म त अहिले पनि मेरो गाउँमा जान्छु, म खेत रोप्छु होइन, धान लगाएर आउँछु। मैले चाहिँ नि हामी काम गरेर अल्छी गर्छौँ, बरु किनेर खान सहिलो मान्छौँ होइन। खेतबारीहरू बाँझो राखेका छौँ, खेतबारी बाँझो नराख्नु होला, अन्न लाउनु होला, अन्न रोप्नु होला। बरु किनेर खानुभन्दा यसरी लाएर खाएको धेरै राम्रो।
जस्तै यो असार हामीलाई तपाईँको असार 15 नै आउनुपर्छ धान रोप्नलाई, आउनु पर्दैन, अरू दिनमा पनि हामीले धान रोप्न सक्छौँ नि होइन र?
एउटा दिवस जस्तो यो असार 15लाई हामीले दिवसको रूपमा मनाउँछौँ मात्रै हो, नत्र असारभरि नै एउटा खेत रोप्ने चलन हुन्छ। म अस्ति भर्खर स्याहार गएर खेत रोपेर आइसकेँ, फेरि जाउँला होइन।
हिलोमा हिलोमा।
अब खेत रोप्नु पर्ने हो। गाउँको याद आयो।
गाउँको याद आयो? गाउँमा यसरी खेल्नुहुन्थ्यो?
गाउँमा त खेल्दिनथ्यौँ, रोप्थ्यौँ हामी त।
हिलो खेल्नुहुन्थेन?
हिलो त खेल्थेनौँ।
रोप्न, धान रोप्न आउँछ?
धान रोप्नु चाहिँ आउँछ स्योर।
स्योर हो नि? अनि जस्तै तपाईँको गाउँघरतिरको जग्गाहरू सबै बाँझो छ, तर काठमाडौँमा चाहिँ हामीले यसरी रोपिरहेको तपाईँको बाँझो छैन?
छैन, हाम्रो बाँझो छैन, हाम्रो सबै रोप्नुहुन्छ बुवा आमाले, हजुरबा हजुरआमाले।
एउटा गीत गाइदिनुहोस् ल, असार गीत गाउन मजाले मिठो पाराले असार गीत गाउँछ भने असार अरू गीत गाए पनि हुन्छ।
अरू गीत गाएर हुँदैन। ए हे घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। यही धान रोपेर त्यसपछि धान काटेपछि त्यसपछि त्यो स्याहारेपछि जुन पराल हुन्छ नि त्यही सम्बन्धी बनेको गीत थियो, त्यसले गीत गाउँछु ल।
हुन्छ हुन्छ।
हे घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो, कठै भएर सम्झिनु हो परदेशको ठाउँमा, ए धन्यवाद छ फर्किनु है जन्मिएको गाउँमा। घरमा पराल ए घरमा पराल बारीमा बन्सो। हेर मेरो अवस्था
हिलो हिलै हिलो छ नि त।
हेर्नु नि, चप्पल लाएर। Thank you so much.
हिलो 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 खेल्ने विचार छ अझै?
हिलो खेल्ने विचार थियो तर आजै मगरसँगको कार्यक्रम छ, अनि म मगर भएको नाताले मेरो घर त्यहीँनिर है, म फेरि यतैको फेरि बासिन्दा, म यतैको बासिन्दा हो।
ए अब घरमा गएर त नुहाउनु त यसै परिहाल्छ, हिलो त हिलोमै भइसक्न। ए यतिको हो, नजिकै हो, त्यसो भए त सजिलो भयो नि त।
आउनुभयो हाम्रो गाउँमा, हाम्रो ठाउँमा, अनि समुदायका घर त्यहाँ हो। अनि यो चाहिँ यो अहिले यो सङ्गीतमय फाँट पनि हो। तपाईँ सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद छ। आजको यो असार 15 चाहिँ धेरै वर्षपछि यसरी हिलो खेलेको, मलाई चेतनजीले खत्तम पार्नुभयो। लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, यतिखेर छमछम नाच्ने गीत गाउने गायिका राधिका हमाल चाहिँ हामीसँग छमछम हामी धान रोपिरहेको हामी देख्न सक्छौँ असार 15मा। कस्तो लागिरहेछ असार 15 हजुरलाई?
सर्वप्रथम त हाम्रो यो साझा टिभी हेर्ने सबैलाई मेरो नमस्कार छ। असार 15 को सँगसँगै धान दिवसको धेरै धेरै मेरो शुभकामना छ। हाम्रो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान उपत्यका समन्वय सुन्धारा समितिले आयोजना गरेको यो कार्यक्रममा छु र हजुरहरूसँग सबैसँग भेटघाट गर्न पाउने र मानो रोपेर मुरी फलाउन पाउने दिन, त्यसैले खुसी लागिरहेको छ अत्यन्तै धेरै।
त्यसै तपाईँले सानोमा पनि रोप्नु भएको थियो होला गाउँमा होइन, के फरक पाउनुभयो काठमाडौँको यो जुन अहिले दिवसको रूपमा मनाइरहने धान दिवस र हामीले रियल रूपमै आफ्नै लाइफमा रोपिरहेको रोपाइँ, त्यो के चाहिँ मिस गर्नुभयो?
त्यतिखेर चाहिँ एकदम रोप्न जान पर्थ्यो होइन, अनि ओहो यो रोपाइ त नपरे पनि हुन्थ्यो, थकाइ धेरै लामो समयसम्म क्या, अब थुप्रो तल हुन्छ नि धेरै 100 मुरी धान रोप्ने, खेत रोप्ने त्यस्तो त्यस्तो टाइपको होइन, अनि ओहो नपरे पनि हुन्थ्यो भन्ने लाग्थ्यो त्यतिखेर चाहिँ। अहिले चाहिँ ओहो कसरी होला रोप्न पाए हुन्थ्यो नि, फरक हुने रहेछ क्या अहिले। उसो बेला बाध्यता थियो, यो त रहर हो नि त, अहिले त रहर हो नि त यो, त्यसैले रमाइलोको लागि।
अहिले रहर रमाइलोको लागि
तर रमाइलो गरेर रोपे पनि एउटा काम भएको छ यतिका धेरै, यो अत्यन्तै राम्रो काम गरेको छ संस्थाले।
काहीँ न काहीँ रमाइलो गर्दा गर्दै पनि राम्रो काम भएको छ होइन।
त्यसैले गर्दा गर्दै यो एकदम यहाँ यी साँच्चीकै मानो रोपेर मुरी फलाउने काम भयो नि त, यतिका धेरै आँखा त्यति धेरै रोपेका छौँ हामीले।
भनेपछि खुसी हुनुहुन्छ?
अत्यन्तै खुसी छु,
थोरै भए पनि धान रोपेर भए पनि खुसी
एकदम एकदम। र म फेरि के भन्ने मान्छे हुँ भने अब हामी त कृषि प्रधान देश, कृषिमा निर्भर रहनुपर्छ भन्ने हामी अझ नेपाल सरकारले केमा ध्यान दियोस् अथवा कृषि मन्त्रालयले केमा ध्यान दियोस् जस्तो लाग्छ भने यहाँ चाहिँ बिउ बिजनहरू यहीँ पाउँदैन, बाहिरबाट आउँदाखेरि कहिलेकाहीँ फल्ने बेला फुल्ने बेला नफलिदिने, कृषकहरूलाई एकदम दुःख छ कि त्यो हेरिदियोस्। यहीँ सबै श्रमिकहरू यो सम्बन्धी सबै विज्ञहरू उत्पादन हुनुपर्छ, उहाँहरूले उचित पारिश्रमिक पाउनुपर्छ। र हामी चाहिँ एकदम साँच्चीकै रियलमा नाम जुन कृषि प्रधान छ नि, काममा पनि त्यस्तै होस्, हामीले बाहिरबाट आयात गर्नु नपरोस्, निर्यात गर्न पाऊँ भन्ने मान्छे म चाहिँ।
देश छ होइन। उता तपाईँको भनौँ न गाउँतिर उता चाहिँ अहिले नै भइरहेछ होइन कृषि, अहिले रोपाइँ
एकदम राम्रो भइरहेछ हुन चाहिँ, तर कस्तो भने धेरै युवाहरू विदेशिनु भयो, कति त बाँझाहरू पनि धेरै छन्। बाँझो सकेसम्म नराखौँ है, धानै मात्रै रोप्नुपर्छ भन्ने छैन, अरू कुनै केही लाएर भए पनि बाँझो नराखौँ भन्ने मान्छे।
तपाईँले धान रोप्न छोडेको कति भयो?
धान रोप्न छोडेको त धेरै नै भयो, तर यहाँ आएदेखि र यो 12औँ हो अहिलेको हाम्रो यो 12औँ चाहिँ रोपाइँ दिवस हो, रोपिरहेका छौँ, बिर्सिन पाइ नपाई बिर्सिन पाएको छैन, सम्झनाको लागि मात्रै नि, तर बिर्सिँदैन रहेछ क्या, गाडी चलाउन जाने भने जस्तै हो यो पनि,
सम्झनाको लागि मात्र रोप्नु भएको अहिले।
एकचोटि जानिसकेपछि नबिर्सिने होइन।
नबिर्सिने
त्यो चाहिँ एउटा गीत सुन्न सकिन्छ होला त, तपाईँ सुमधुर स्वरका धनी हुनुहुन्छ,
एकदम। ए क्याम्पस आउने म तिमी भर हो, पढाइमा त कसको ध्यान छ र हो, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने, आज त रोपाइँ गर्न आउने। यता दिदीबहिनीहरूले आँखा लाउने यतिका धेरै यही हाम्रो शम्भु राई फाँटको धेरै आदरणीय चाहिँ पारी हेर्नुहोस् कति धेरै आउनु भएको छ, धेरै राम्रो छ। ल लैमा धेरै गरियो काम।
के भन्न चाहनुहुन्छ यो भिडियो हेरिरहने दर्शकहरूका लागि?
माया गरिदिनु होला। हाम्रो 14 वर्ष पछाडि नयाँ गीत पशुपति शर्मा सर र मेरो आउँदैछ जुनकिरी, माया गरिदिनु होला। मलाई धेरै माया गर्नुभएको आदरणीय दर्शक महानुभावहरूले राधिका हमाल बनाएको सधैँभरि बनिरहन पाऊँ। धेरै धन्यवाद छ, Thank you.
हस्, धन्यवाद।
गीत गाएको कामना छ
हो त नि।
आधी खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो, आउने थिन मायाले बोलायो।
हामी रमाइलो गर्ने आजको दिनमा हामीले ल्याएर तपाईँको रमाइलो गरिराखेका छौँ। हाम्रो यो गाउँहरूमा Thank you.
सबैलाई शुभकामना असार 15को एक महिना रोपेर मुरी मुरी फलोस् सबैको है।
ओहो, नाचो नाचो नाचो। यिनीहरूको भर छैन, कति बेला हानिदिन्छन्। यता नफाल्नु, यता होइन, यता नफाल्नु क्या, क्यामेरातिर, क्यामेरामा हुन्न क्या दिदी, क्यामेरामा नफाल्नुहोस् है। नाच्नु नपर, नाच्नु। ओहो ओहो, नाच्छ पुतली नाच्छ। ओ सुजय सुजय सर, ए ल गजब गजब। ल ल यता पनि रेस्लिङ खेल्नु पर्यो। ल रेस्लिङ खेल्नु पर्यो, रेस्लिङ। यतातिर त नछोप्नु है। यो ठुलो
होइन।
ल है ल है,
पदाधिकारी एवं सिङ्गो कार्य समिति, त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल उपत्यका समन्वय मार्फतका 9वटै समितिका अध्यक्षज्यूहरू एवं प्रतिनिधिज्यूहरू, त्यसै गरी
तलबाट जाउँ न है बहिनी।
एमटिएन नेपाल युसीका गुरुङ रामगोविन्दज्यू, मिडिया आदर्श मार्ग, विनोद श्रेष्ठज्यू, रातोपाटी न्युज.com, प्रकाश बङ्गलाज्यू, A1 tailoring centre, Ashima Tamsumar, Ramanuj अधिकारीज्यू, उत्तम बहादुर अधिकारीज्यू,
ओ यता त होइन,
पोखरेलज्यू, देवी आर्यज्यू,
क्यामेरामा हुन्छ नि।
नवराज गोगाज्यू, विशाल सोनीज्यू, ठाकुर ठकुरज्यू, कृष्ण श्रेष्ठज्यू, कृष्णबहादुर गुरुङज्यू, गणेश शिवानन्दज्यू, सुषमा गुरुङज्यू, सुमन गुरुङज्यू, सनी विश्वकर्माज्यू, रविना घिसिङज्यू, अञ्जना राणाज्यू, सुदीप विश्वज्यू, सबिना भण्डारीज्यू।